गोर्खा जनमुक्ति मोर्चाका 4 नम्बर वार्डको पूर्ण गठन आज भएको छ। यस विषयमा हाम्रो माझमा तपाईँ दिनुभएको छ, हजुरलाई नमस्कार छ।
विशेष सबै र तपाईँहरू सोसियल मिडियाको लागि धन्यवाद दिँदै, विशेष हामीले चाहिँ यो आज मिटिङ राख्नुको कारण चाहिँ अलिक छिटो भयो, हामीले अलिकति छिटो गऱ्यौँ र पनि जे होस् जसो होस् राम्रै भयो नि। अन्त हामी 4 नम्बर वार्ड शाखा चाहिँ तपाईँको 2007देखि यहाँ जति पनि छ लागि परेर हामी आजसम्म गोर्खा जनमुक्ति मोर्चाको कार्यक्रमलाई कार्य गरिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ यस घडी चाहिँ फेरि पनि आज हामी 2007देखि 17सम्म आन्दोलन गऱ्यौँ। 17देखि आज 26सम्म चाहिँ हामी अब के भन्नु भिक्टिमाइज जस्तो भएर बस्यौँ हो। त्यसले गर्दा आज हाम्रो घाममा के अरे ढाडमा घाम लागेको छ। त्यसले गर्दा हामी त्यही कारणले गर्दा त्यो पुरानै कमिटीहरू लिएर, युथलाई लिएर, नारी मोर्चालाई लिएर, पहिला नारी मोर्चा गठन गरियो, त्यहाँ युथको गठन गरियो, आज जनमुक्ति मोर्चाको पनि हामीले गठन गर्यौँ। कारण अबको आउँदो भविष्यमा हामीले के गर्नुपर्ने, कस्तो कार्यहरू गरेर जानुपर्ने, त्यही कारणले गर्दा चाहिँ एउटा हामीले कमिटी गठन गरेको छौँ र भोलिको दिनमा हामी यो कार्यालय हाम्रो गोर्खा जनमुक्ति मोर्चाको कार्यालय कार्य र जोडज्यूको हातलाई दरिलो बनाउनलाई चाहिँ हामी लागि पर्नेछौँ। धन्यवाद।
अनि आज नयाँ जुन चाहिँ कमिटी गठन गर्नुभएको छ है, उहाँहरू विशेष इलेक्टेड मेम्बर भन्ने उहाँहरू को को हुनुहुन्छ, अलिकति नाम पनि स्पष्टीकरण गरिदिनुहोस्।
यसमा है, सर्वप्रथम नमस्कार सबैलाई। र यसमा सभापति हुनुहुन्छ हाम्रो पुरमराज श्रेष्ठज्यू, सचिवमा हुनुहुन्छ श्री सुदन छेत्रीज्यू, कोषाध्यक्षमा हुनुहुन्छ श्री विकास प्रधानज्यू, उपसभापतिमा म स्वयं विदेश तामाङ, किशोर छेत्री, अनि सहसचिवमा हुनुहुन्छ नवीन राई, सन्तोष कार्की र प्रमुख सल्लाहकारमा हुनुहुन्छ श्री एसएस छेत्री उहाँ, अनि श्री विनोद सुब्बा, विनोद सुब्बा चाहिँ उहाँ बाहिर हुनुहुन्छ, अनि प्रेम छेत्री, उहाँ प्रेम छेत्री हुनुहुन्छ है। अनि त्यसै गरी कार्यकारिणी सदस्यमा श्री सरोज छेत्री, आनन्द छेत्री, सागर थापा, ग्याल्बो तामाङ, निकी चौबे अनि सतीश छेत्री। र यो एउटा कार्यकारिणी सदस्य हो। अनि यसमा फेरि बादमा हामी विस्तार गरेर।